प्रिन्स दाहाल नेपाली ब्याडमिन्टनका स्टार खेलाडी हुन्। 17 वर्षकै उमेरमा उनले उल्लेख्य सफलता हात पारेका छन्। राष्ट्रिय च्याम्पियन दीपेश धामी र पूर्वच्याम्पियन रत्नजीत तामाङलाई हराएर सनसनी मचाएका प्रिन्सको चर्चा जुनियरतर्फ विश्व वरियतामा तेस्रो स्थानमा उक्लिएपछि झनै चुलिएको छ। उनी भन्छन्, अब युथ ओलम्पिकमा स्वर्ण पदक लक्ष्य हो।
म चाहिँ एकदम ट्याक्क गेम सिद्धिएर अब सेमी फाइनल है क्वार्टर फाइनल गेम सिद्धिएर ट्याक्क होटलतिर अब रेस्ट गर्न, अब भोलि गेम छ रेस्ट गर्छु भनेर आएको थिएँ। ट्याक्क एकछिन यस्तो हेरेको अङ्कलले पठाएर ल म त एकदम सक्ड भइदिएँ एकचोटि त वर्ल्ड नम्बर 3 मा आएछ भनेर एकदमै खुसी पनि लागेको थियो। अनि त्यसपछि मैले घरमा कल गरेँ, त्यो मेहनतको नै फल हो यो। अब खेल्छु राम्रो, अझै राम्रो हुन्छ भन्ने चाहिँ आशा थियो होइन। अब नेपालसम्म खेल्छु अनि अझै म इन्टरनेसनलमा चाहिँ के गर्छु भने अब त्यहाँ अब कोचहरू त्यस्तो अब स्कुलमा हुँदा एक वर्ष चाहिँ कोच छुट्टिएको थियो, अनि त्यसपछि 5 क्लासमा हुँदा कोच आएपछि अझै राम्रो भयो। अब नेसनल गेमहरू खेलेर सानो सानो अब स्टेट लेभलहरू यो डिस्ट्रिक्ट लेभलहरू खेलेर चाहिँ अलि राम्रो राम्रो हुँदै गएर अब नेसनल खेल्न पाएँ, त्यसपछि इन्टरनेसनलहरू खेल्न पाएँ। त्यसले गर्दा नि एकदमै मलाई फाइदा भयो। मलाई एकचोटि यहाँ लिएर आउन थियो काठमाडौँ, यही पुष्पलाल गेममा हो सायद खेल्न आएको नेसनल गेम। त्यति बेला नि सानो थिएँ म, 8-9 वर्षको थिएँ त्यति बेला। म मामा अङ्कलहरूसँग आएको थिएँ यहाँ खेल्न। अनि त्यति बेला चाहिँ म विकास दाईसँग हारेको थिएँ कि एकदमै, अनि डबल्समा नि हारेको थिएँ। अब त्यस्तो हारेर अब रोए पनि थियो होला होइन। अब इन्टरनेसनलहरू चाहिँ दुईवटा गोल्ड मेडल हानेको, दुबईमै हानेको 2018 र 19मा। अनि त्यसपछि थाइल्यान्ड जुनियर रोजा जुनियर च्याम्पियनसिपमा सेकेन्ड भएको, अन्नपूर्ण सिरिजमा मलेसियालाई जितेर अनि सिनियरमा सेमी फाइनल पुग्न भने नि एकदमै ठुलो एचिभमेन्ट हो। त्यति बेला नि फर्स्ट टाइम पुगेको थियो नेपाल सेमी फाइनलमा। म खेलेपछि अब कति भाइहरू खेल्दैन क्या, अनि त्यसैले म अरूलाई नि अब माथि अब मेरो भाइ त्यो भाइहरूलाई अझै माथि आओस् भनेर मैले चाहिँ अब त्यो अब हुन्छ नि, अब म नखेले चाहिँ कति खेल्छ नि त, फर्स्ट हुन्छु भनेर अब अस्ति म खेलेन, अनि त्यहाँतिर चाहिँ अब फर्स्ट टाइम 128वटाको टाइसिट बनेको थियो। म खेल्दा 32 मात्र आउँथेँ कि। सिनियरमा चाहिँ एकदमै गाह्रो छ, एकदम टफ पनि छ होइन। अब त्यो चाहिँ आफूले मेन्टेन गर्नुपर्छ कि अब योभन्दा चाहिँ तल जान दिनु भएन कि अझै माथि जाने, अब योभन्दा तल चाहिँ जानु दिनु भएन। अब अझै ट्रेनिङ जानु पऱ्यो, अब ठुल्ठुलो प्लेयरहरूसँग ट्रेनिङ गर्नु पऱ्यो, अब माथि माथि टुर्नामेन्टहरू खेलिराख्नु पऱ्यो ठुल्ठुलो। अब उसको लागि कन्फिडेन्टहरू डेभलप हुनलाई अझै त्यसको लागि टुर्नामेन्टहरू खेलिराख्नुपर्छ। मेरो चाहिँ अब यो अब चितवनमा छ। त्यसपछि चाहिँ मेरो खासमा अहिले चाहिँ यो 2-3 वर्ष चाहिँ जुनियर ओलम्पिकमा गोल्ड मेडल ल्याउने टार्गेट छ। इन्टरनेसनलमा चाहिँ मेरो लिन्डान थियो होइन, चाइनाको थियो, गोल्ड लेफ्टी हो त्यो पनि दुईचोटि गोल्ड मेडल चाहिँ। अब नेपालमा हेर्दाखेरि चाहिँ मेरो रत्न दाई नि दिपेश दाई दुइटै अरू खेलाडीहरू पनि अब मभन्दा सबै मेरो आइडल नै हो, जे होस् राम्रो खेल्नुहुन्थ्यो सबै। त्यही।